यत्रो बेर कहाँ छ मेरो बुढी, फोनै गर्दिनँ त, 10 चोटि फोन गर्ने टाइम भइसक्यो भनेर हजुर टेन्सन मान्छेलाई हेर्छ्यो। नेपालमा अहिले मेसेन्जर, फेसबुक केही पनि चलिरहेको छैन। हजुरले न्युजमा हेर्स्यो होला, अहिले त सुतिसकेको होला, उठेर हेरिसेला होइन। अब टिकटक चाहिँ चलिरहेको छ। धेरै मान्छेले चाहिँ मेसेन्जर छैन, वाट्सएप छैन भन्नुहुन्थ्यो, साँच्चीकै उहाँहरूले भने जस्तै भयो है। अब चलिरहेको छैन, अब यही टिकटक हेरेर चित्त बुझाउने त होला। हेर्छु, म रेडी भएर आफ्नो काममा जान लागेको छु। हजुर उठेर खानापिना खाएर अब नेपालमा के चल्छ म आज राम्रोसँग सोध्छु अनि म त्यहीँबाट हजुरलाई फोन गर्छु। मेरो केही चिन्ता नगर्स्यो होइन। गइरहेको छु, आइरहेको छु, खाइरहेको छु। हजुर पनि आफ्नो ख्याल गर्स्यो। दाँत दुखिरहेको छ, राम्रोसँग ख्याल गर्स्यो ला। अब के गर्ने साथीहरू, मेसेन्जर चल्दैन, फेसबुक चल्दैन, लाइट चल्दैन, कुरा चाहिँ हामीले कहाँबाट गर्ने हो? होइन, यो बन्द गराउने चाहिँ को हो? केपी ओली हो कि शेरबहादुर देउबा, सबैजना होला होइन। तिनीहरूको घर घरमा जानु पर्यो कि तिनीहरूका पो श्रीमान श्रीमती नेपालमै छन्। अब हाम्रा त टाढा हुनुहुन्छ, कसरी कुरा गर्नु हामीले?